ए जहाज गयो तिमी नै पाहुन्छु, आजलाई चाहिँ म माफी माग्छु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। धन्यवाद। हजुरहरूसँग कुरा गर्नेछु अहिले। ल हस् त, धन्यवाद।
के भएको नानु तिमीलाई? के भएको भन्नु न।
अब हिजो बिहानसम्म चाहिँ म फ्रेस थिएँ, अनि अघि भर्खर कारमा आउँदाखेरि मलाई लास्टै गाह्रो भयो, अनि र्याटो लाग्यो, भमिट हुन खोज्यो, अनि त्यहीँबाट अनि मेरो यस्तो अवस्था भएको हो।
हजुर, त्यसपछि आज घर जाने, धादिङ जाँदैछ।
हजुर। हजुर।
यो दोहोरी धेरै गाएर हो कि तपाईँ इन्द्रेणीमा?
त्यो पनि
हिजो इन्द्रेणीमा अलिक धेरै नै भयो जस्तो छ।
होइन, इन्द्रेणी भन्दा पनि नानी अब सानो बच्चालाई अलिक केटाकेटी भइसकेपछि के हुन्छ भने गाडी भन्दाखेरि वाका आउने त्यो सम्भावना हुन्छ।
किनभने हामी त एकदमै एउटा इन्टेलेक्चुअल मान्छेहरू हो नि त सबैजना, होइन? तपाईँहरूले त्यस्ता कुराहरूलाई बुझ्नु
होइन, सभ्यताको कुरा गरिरहँदा तपाईँले पनि सभ्यतालाई कायम राख्नु पर्थ्यो नि त।
ठिक छ, तपाईँले एकदमै बढी हल्ला गरेको भएर मैले त्यो भनेँ।
हल्ला नगर्नु पर्थ्यो भने त डाइरेक्ट यहाँ ल्याउनु पर्थ्यो कि सुरुमा इन्डिभिजुअल इन्टरभ्यू गर्न पाइँदैन थियो कि?
त्यो माने मैले लिएको होइन नि त इन्टरभ्यू, कसले कसरी गर्यो
तपाईँले जहाँ जान मन लाग्छ भने जहाँ बस्नु मन लाग्छ बस्नु।
तपाईँले सबैजना जाऊ जाऊ ल जाऊ भनेर हल्ला गरेको भएर मात्र भने है मैले त्यो, किन भने त्योभन्दा अगाडि के भयो यहाँ?
हामी पनि गाह्रो भयो बिस्तारै हामीले त्यो दोहोरीलाई मात्रै पछाडि धकेल्दै हामीले कुराकानीलाई मात्रै गर्न थाल्यौँ। कुराकानीलाई पनि हामीले पुरै राख्न सकेनौँ। कुराकानीलाई पुरै राख्न नसकिसकेपछि अब पछिल्लो समयमा हामी अब सबैको माग भनेको नानीको दोहोरी सुन्ने एबिसी टेलिभिजन इन्द्रेणी कार्यक्रमबाट आदरणीय दाइ कृष्ण कणेलको दाइले चलाउने कार्यक्रम इन्द्रेणीलाई सबले मन पराउनुहुन्छ। सबैको माग भनेको एबिसीमा जानु पर्यो। ओके, हामी कृष्ण दाईसँग कुराकानीको साथ हामी अस्ति काठमाडौँ आएर हिजो एबिसी टेलिभिजनको इन्द्रेणी कार्यक्रममा हामी त्यहाँ उपस्थित भयौँ। त्यहाँ उपस्थित भएपछि त्यहाँ दोहोरी गाइसकेपछि अब हामीले धादिङमा जति समेट्न सक्यौँ समेट्न सकेनौँ। बिहान पनि फोन आइराखेको थियो, हामी भेट्न सक्छौँ, हामी छुट्टै कुराकानी गर्न सक्छौँ भने हामी सबैलाई छुट्टै 5-5 मिनट 10-10 मिनट आधा घन्टा हामीले दिने त्यो समय र फुर्सद नै भएन। यतिखेर हामी धादिङै फर्किनु पऱ्यो। नानीको पढाइलाई पनि हामीले मध्यनजर गरेका छौँ र केही न्युज पनि आइसकेको भन्ने खबर पाएका छौँ। हाम्रो पढाइ बिगारी बिगारी चाहिँ काठमाडौँ लानु भयो अरे भन्ने त्यो खबर पाएका छौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। नानीको प्रतिभाकै लागि हामीले यो सङ्घर्ष गरिराखेका हौँ। हो,
पछाडिबाट।
नानु किन रोको?
आज म बिरामी छु, त्यही भएर सरी, आज म हजुरहरूसँग बोल्न सकिनँ र आज मेरो स्वास्थ्यले ख्याल नगरेको भएर म अहिले हस्पिटल जाँदैछु। म पछि हजुरहरूसँग कुरा गर्नेछु अहिले। ल हस् त, धन्यवाद।
के भएको नानु तिमीलाई? के भएको भन्नु न।
अब हिजो बिहानसम्म चाहिँ म फ्रेस थिएँ, अनि अघि भर्खर कारमा आउँदाखेरि मलाई लास्टै गाह्रो भयो, अनि र्याटो लाग्यो, भमिट हुन खोज्यो, अनि त्यहीँबाट अनि मेरो यस्तो अवस्था भएको हो।
हजुर, त्यसपछि आज घर जाने, धादिङ जाँदैछ।
हजुर। हजुर।
यो दोहोरी धेरै गाएर हो कि तपाईँ इन्द्रेणीमा?
त्यो पनि
हिजो इन्द्रेणीमा अलिक धेरै नै भयो जस्तो छ।
होइन, इन्द्रेणी भन्दा पनि नानी अब सानो बच्चालाई अलिक केटाकेटी भइसकेपछि के हुन्छ भने गाडी भन्दाखेरि वाका आउने त्यो सम्भावना हुन्छ। अब हामीले किन मध्यनजर गर्नुपर्छ नि, अब भन्नुहुन्छ नि त नानीलाई गाह्रो हुँदा हुँदै पनि काठमाडौँ लग्यो, एबिसी टेलिभिजनमा लिएर गयो, त्यो पनि हुनसक्छ।
सर बसेर बोल्दैछु नि तपाईँ।
त्यसलाई हामीले मध्यनजर गरौँ, किनभने हामी जहाँ जान्छौँ जे गर्छौँ यही नानीको लागि गरेका हौँ। अब त्यो अब कुनै बेला हुन्छ हामीलाई पनि भमिट हुन्छ, हामीलाई पनि अप्ठ्यारो हुन्छ, अलि लामो बाटो हिँड्दाखेरि अलिक टाउको दुख्ने त्यो सम्भावना हुन्छ। त्यो हिसाबले चाहिँ नानीलाई त्यो अब धेरै गीत गाउन त उहाँ पनि हामीले गाइराखेको हो। अब त्यो गाडीमा हिँड्दाखेरि अलिकति त्यसले अलिकति समस्या भएको होला, जाम धुलो त्यो कारणले पनि हुनसक्छ। अरू आनन्द सुस्त भएर बोल न, त्यो यताउति के भन्नु परेन, बिस्तारै बिस्तारै बोल, आफूलाई आउने कुरो अब त्यहाँको सम्भावना कसरी भएको त्यो मिलाएर बोल, रुन नरोइकन, किनकि अब यो हामीले यसरी उहाँ रोइरह्यो भने हामीले गर्छौँ नि, अब हाम्रो पक्षमा अरू विपक्षमा पनि हुनसक्छ, यस्तो अवस्था पनि यस्तो भन्ने त्यसलाई चाहिँ हामीले मध्यनजर गरौँ त।
हुन्छ, बिस्तारै बोल्दा हुन्छ, बिस्तारै बोल्दा हुन्छ।
तपाईँ हामी सबै भनेको हामी सहकार्य गर्ने मान्छे, हामी सबै मित्र छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नराम्रो सन्देश बाहिर नजाओस् भन्ने मात्रै कुरा हो नि त होइन। ल बिस्तारै बोल नि त।
नरो है बहिनी,
ल
नमस्ते, मेरो नाम चाहिँ कमला घिमिरे, म चाहिँ धादिङबाट आएको हो र अनि जति दर्शकहरूले मेरो भिडियो हेरिदिनु भएको छ सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला र सबैले मलाई साथ दिनु होला भन्न चाहन्छु।
सबै तिम्रो दाइ बहिनी हो।
र आज मैले दोहोरी गाउँथेँ होला, तर आज मेरो स्वास्थ्यमा ख्याल नभएकोले आज म दोहोरी गाउन सकिनँ र हजुरहरूलाई म माफ गर्न चाहन्छु। हस्त धन्यवाद।
एउटा टुक्को चौता के अरे एउटा टुक्को गीत गाइदिउँ नि त, दोहोरी नगाए पनि तिम्रो आवाजमा गलबन्दी च्यासे एउटा गीत गाइदेऊ, त्यसपछि हामी बिदा हुन्छौँ नि त होइन?
टुक्का एउटा
ल एउटा दोहोरी नगाउने त्यो मात्र गाइदेऊ ल।
त्यो गाइदिनु त।
खै स्टार्ट भन्ने मान्छे भन्नु त होला है।
पुरा नै शब्द।
ए जहाज गयो तिमी नै पाहुन्छौ, आजलाई चाहिँ म माफी माग्छु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। धन्यवाद।
Thank you.
यहीँ बस, यहीँ बस, यहीँ बस।
दुई चार मात्र बोल्छु, त्यसपछि हुन्छ। अब नानीको स्वास्थ्यको विषयमा पनि अलिकति हामीले ध्यान दिइराखेका छौँ। धेरै साथीहरूले सिङ्गल अन्तर्वार्ता लिन पाएन भनेर अलिकति चित्त दुखाउनु पनि भएको छ। मलाई हामीले यो कोअर्डिनेसन पनि कस्तो रूपमा गऱ्यौँ भने काठमाडौँ ल्याउने उहाँ इन्द्रेणी केन्द्रित थियो होइन, उहाँलाई चाहिँ इन्द्रेणीले चाहिँ इन्टरभ्यू दिने भन्ने तरिकाले उहाँको दोहोरी हुने भएको हुनाले पनि त्यहाँ केन्द्रित भएर हामीले उहाँलाई ल्याएको हो काठमाडौँ। र त्यो हिसाबले चाहिँ हामीले त्यति लामो समय सबै मिडियासँग कोअर्डिनेसन गर्न सकेनौँ। नानीको शिक्षाको कारण पनि उनलाई स्कुल पठाउनु पर्ने भएको हुनाले पनि हामीले नानीलाई चाहिँ धेरै समय काठमाडौँ राख्न सकेनौँ र फेरि पनि सायद केही हप्तामा फेरि नानी यता काठमाडौँ आउनेछन्। त्यसपछि तपाईँ हामीले फेरि मजाले यहाँ जति मिडिया साथीहरू हुनुहुन्छ उहाँहरूले फेरि पाउनुहुनेछ इन्टरभ्यू लिन। र उहाँ अलिकति अस्वस्थ भन्दा पनि उहाँ गाडीमा आउँदाखेरि चाहिँ अलिकति गाह्रो पनि भएको, यसलाई अलिकति हामीले ध्यान दिनुपर्छ। र उनको शिक्षा दीक्षा र उनको चाहिँ जीवन स्तरका लागि पनि हामीले यति बेला अलिकति सोचिराखेका पनि छौँ। र सबैजनाले चाहिँ नानीको बारेमा चाहिँ दिइराख्नु भएको प्रतिक्रियाहरू, नानीको विषयमा चाहिँ के भइरहेछ भन्ने तरिकाले बाहिरबाट पनि त्यो प्रतिक्रियाहरू आइरहँदाखेरि उहाँले गाउनुभएको दोहोरीसँग केन्द्रित रहनुभएको छ। अब जति पनि मिडिया साथीहरू आउनुभयो, कतिपय साथीहरूले सिङ्गल इन्टरभ्यू लिन खोज्नुभयो भन्ने कुरा पनि आयो। त्यहाँ चाहिँ अब उहाँहरू आइराख्नु भएको थियो गाडीमा आइरहँदाखेरि उहाँहरू डाइरेक्ट गएर कहाँबाट आउनुभयो के तरिकाले प्रश्न गरिरहनु भएको थियो। सायद क्यामेरा तेर्सेको भएर पनि सिङ्गल इन्टरभ्यू देखियो। उहाँहरूलाई हामीले सरासर ल्याएको 2 मिनट जति वेस्ट भयो उहाँहरूको त्यहाँ समय, हामीले फर्काएर ल्यायौँ। त्यसरी पनि नबुझिदिनु होला। र अब उहाँसँग फेरि कुराकानी गर्न नानीले चाहनुभयो भने शनिबार होइन, स्कुलको फुर्सदको समयमा फेरि धादिङै गएर शनिबार पनि तपाईँहरूले मजाले दोहोरी खेल्न सक्नुहुन्छ नानीसँग होइन। त्यो चाहिँ तपाईँहरूले समय दिनु होला। र अमृतजीले यति ठुलो कोअर्डिनेसन गर्नुभएको छ, हामी सबैले के बुझ्नुपर्छ भने उहाँले नानीलाई यहाँसम्म ल्याइदिनु भएको छ, उहाँले यहाँसम्म ल्याइदिनु पनि हाम्रो लागि ठुलो कुरा हो होइन। अब उहाँलाई बचाउने काम हामी मिडियाहरूले गर्नुपर्छ र त्यसको लागि चाहिँ प्रतिभा जोगाउने अभियानमा लागौँ भन्दै यो औपचारिक कार्यक्रमबाट चाहिँ हामी बिदा हुन्छौँ। यो गोटो सबै मिडियालाई।
जसरी उहाँको बारेमा त अहिले उहाँको अहिलेको यो तत्कालकै अवस्थालाई कुराकानी गरियो होइन, तपाईँले स्वयं आफैले हाल्नु भएको छ उहाँको पढाइको लागि यस्तो हुने त्यस्तो हुने भनेर गर्नु भएको छ। उहाँको अहिले त्यो के हुँदैछ स्टडीको लागि भइसक्यो?
ए उनको लागि चाहिँ यस्तो हो, फेरि सबैलाई थाहा छ उहाँ अलिकति सामान्य परिवार, बुवा पनि यहीँ हुनुहुन्छ, बुवालाई पनि जोड्न सक्छौँ। सामान्य परिवारको बुवा पनि आउनु होला है, बुवालाई गाह्रो भयो, चिन्न गाह्रो होइन। सामान्य परिवार पनि अलिकति गाह्रो छ उहाँलाई चाहिँ होइन। त्यो हिसाबले पढाइको लागि सपोर्ट गर्छु भन्ने हुनुहुन्छ।
बाहिर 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 भयो। उहाँलाई बाहिर एकछिन छुट्टै यहाँको भिडभन्दा बाहिर त्यो चाहिँ उहाँको नाम पछि हामी एउटा प्रेसमै एउटा जम्मा गरेर जतिले पठाउनु भएको छ नाम सहित त्यो पैसासँगै हामी एकचोटि चाहिँ उहाँलाई पनि त्यो एउटा भ्रम नपरोस् कि त्यो पैसा नानीलाई दियो कि दिएन, एउटा सानो कार्यक्रम जस्तै राखेर हामी हस्तान्तरण गर्छौँ भनेर सोचिराखेका छौँ।
त्यसमध्येमा
अब नानीकै हातमा दिएको पैसा त्यो उहाँको बाबासँग सुरक्षित छ, तर मसँग आएको चाहिँ अहिले त्यति छ होइन। धेरै सहयोग गर्ने मलाई म्यासेन्जर गर्नुभएको छ, मैले त्यो रिप्लाई दिइराख्न पाइएको छैन। धेरै साथीहरूको फोन आउनु कारणले गर्दा म अलिकति फुर्सद भएपछि उहाँसँग कोर्डिनेसन गरेर त्यसलाई पनि मध्यनजर गरेर सकेसम्म नानीकै एकाउन्टमा त्यो पैसा जम्मा हुने तरिकाले, यदि त्यो भएन भने उहाँको बाबाको, यदि त्यो पनि भएन र उहाँले विश्वास दिलाउनुहुन्छ भने मेरै नाममा एकाउन्ट खोलेर भए पनि नानीको त्यो कोषमा जम्मा गरेर भोलि भविष्यमा उसको पढ्नको लागि पनि हामी खर्च गर्न सक्छौँ। अब पढाइदिन्छु भन्दैमा नानीलाई सहयोग गरेर एक एक जस्तै देश विदेशमा रहेर जतिले सहयोग गर्नुभएको छ त्यही रकमबाट पनि पढाउन सक्छौँ होइन।
व्यक्तिले म पढाउँछु भनेर त्यहीँ दिइहाल्नु पर्ने भन्ने पनि होइन, तर त्यो चाहिँ हामी सल्लाह गर्दैछ। उहाँले भन्नुभयो, हामी अत्यन्तै खुसी छौँ होइन, त्यसमा हामी धन्यवाद पनि दिन चाहन्छौँ।
अघि कमलजीले भन्नुभयो नानीको पहिलो गीत तपाईँसँगै डुएट आउँदैछ भनेर होइन, कस्तो किसिमको गीत ल्याउँदै हुनुहुन्छ र तपाईँले नानीलाई साथमा लिएर नयाँ गीत गाउँदै गर्दा नानीको करियरको विषयमा चाहिँ तपाईँको प्लानिङ के छ, के सोच्नु भएको छ?
हेलो
यस्तो छ, अब नानीलाई हामीले सबैभन्दा एकदम पहिलो नम्बरमा राखेको उहाँको शिक्षा, शिक्षा बिना सबै कुरो अधुरो छ है।
बा, म भिडियो बनाउँदैछु, एकदमै एकदमै धेरै रेस्ट छैन, म अहिले पछि गर्छु ल।
शिक्षालाई हामीले पहिलो नम्बरमा राखेका छौँ। र अब मैले पहिलो गीत किन गाउँदैछु भने उहाँसँग मैले दोहोरी गाएँ, उहाँ मसँग जति दोहोरी गाउँदाखेरि सहजता मान्नुहुन्छ, अरूसँग अलि नमानिराखेको पो हो कि होइन, त्यसलाई पनि मध्यनजर गर्नुपर्छ।
फ्यामिलियर भइसक्नुभयो तपाईँसँग?
मसँग एकदम घुलमिल होइन देखि लिएर र मसँग नडराइकन दोहोरी गाउँदाखेरि पनि त्यो भित्र महसुस हुँदैन कि डरकोपन, अरूसँग गाउँदा चाहिँ अलिक धक्कु भएको हो कि होइन। त्यो सँगै अनि म जोडिन पाएको छु, अलि नजिक पनि हुन पाएको छु। अनि हामी चाहिँ दसैँ तिहारको बिदा जुन छुट्टी छ त्यतिखेर हामीले पढाइको छुट्टीलाई पारेर त्यो बेलामा हामीले चाहिँ पढाइलाई पनि ह्याम्पर नहुने अनि गीत सङ्गीतलाई पनि अगाडि बढाउने, अब पढाइलाई मात्रै प्राथमिकता दिएर प्रतिभालाई चाहिँ रोक्नुपर्छ भन्दाखेरि हराएर पो जाने हो कि, पढाइलाई धेरै प्राथमिकता दिएर एक नम्बरमा राखेर त्यो सँगैसँगै बिस्तारै बिस्तारै हामी सङ्गीत क्षेत्रलाई पनि नानीलाई चाहिँ अगाडि बढाउँदै लाँदाखेरि अझै राम्रो हुन्छ कि। अब क्लास पनि हामीलाई सांस्कृतिक क्लास होइन, उहाँको साङ्गीतिक क्लास पनि सिक्ने कुरा छ। त्यो अब अलि पछि, अब अहिले पढाइ बिचमा छौँ हामी, अब पढाइ सुरु भएको है पनि होइन, आधी आधी पढाइ गइसक्यो होइन। त्यो कारणले गर्दाखेरि अहिले उहाँ धादिङमै बस्नुहुन्छ, उहीँ बसेर पढ्नुहुन्छ। अब एउटा हामी कोअर्डिनेसन गर्छौँ, उहाँ गएर सरहरूसँग पनि छलफल गर्छौँ, लगायत आफ्ना आफन्तसँग पनि छलफल गरेर के गर्दा चाहिँ ठिक हुन्छ त, काठमाडौँ ल्याउँदा ठिक हुन्छ कि वहीँ बसेर पो राम्रो हुन्छ कि, त्यो एउटा छलफल गरिसकेपछि पहिलो नम्बरमा पढाइलाई मध्यनजर गर्दै अनि समय र फुर्सद मिलेको बेलामा नानीलाई चाहिँ अनि गीत सङ्गीतमा बिस्तारै अगाडि बढाउने त्यो हाम्रो जमर्को हो।
सर, नानी सँगैसँगै बुवाको पनि दुई कुरा जाओस् न सर। नानी यति भाइरल यहाँसम्म आइपुग्दाखेरि बुवालाई कस्तो फिल भइरहेको छ त्यो एकचोटि बोल्नु न सर।
हुन्छ, उहाँले पनि केही टुक्काएर हाल्नुहुन्छ। र
यतापट्टि फर्कियो।
छोरी यति बेला संसारभरि चर्चामा हुनुहुन्छ होइन, छोरीले यो सानो उमेरमा यति धेरै चर्चा पाउँदा छोरीको बुवा एकदम गर्व फिल भयो होला, तपाईँलाई कस्तो भएको छ अलिकति सेयर गरिदिनु न खुसीको कुरा।
त्यो धेरै नै खुसी छ सर, त्यो गर्वकै कुरा हो। यति सानो नानी, यस्तो सानो उमेरमा उसको कलाले गरेर सांस्कृतिक साथ मिल्यो होइन। म त आर्थिक अलिक कमजोरको मान्छे हो, त्यसले गर्दा अब मैले पढाउँदा पढाइरहेको छु, उहाँको कमजोरी भए तापनि मैले आफ्नो निरन्तर दिइरहेको छु। र उसले दिन्छन् कि भन्ने आशा मात्रै छ, अरू केही पनि होइन।
हजुर हजुर, म अलिकति म यहाँ प्रेसमा बिजी छु होइन, तपाईँलाई म केही समयपछि मलाई केही नभए बेलुकातिर एकचोटि कल गर्नुहोस् न है, म अलिक व्यस्त भएको कारणले गर्दाखेरि।
र छोरीलाई पढाइ पनि सँगसँगै कसरी दिन्छ, खासै छैन, तर स्वभाव होइन, म मेटाउन सक्दिनँ।
बुवा अलिक सुनेन जस्तो पछाडि।
त्यसले गर्दाखेरि अब म खुसी छु राम्रो।
नानीको अलिकति पृष्ठभूमि बताइदिनु न, उनले कहिलेदेखि गीत गाउन थालेकी थिइन् होइन, गीत सङ्गीतप्रति उनको मोह कस्तो थियो
पैसाको कुरा गर्नुभएको छ, जापानबाट
यस्तो सर,
र तपाईँहरूले कसरी उसलाई चाहिँ प्रेरणा दिँदै अहिलेको ठाउँमा पुर्याउनु भयो?
पैसाको कुरा गर्नुभएको छ एउटा सरले, मलाई जापानबाट फोन गर्नुहोस् न है।
यस्तो सर, नानीले गीत भनेको भन्दा तपाईँलाई 2-3 वर्ष पहिला नै उसले भनौँ गाउँतिर लोक दोहोरी सोहोरी बिहे व्रतमा जाने यताउता गर्ने दोहोरी गाउँथिन्। तर यो अवसर पाएको चाहिँ हाम्रो अमृत सरसँगबाटै पाएको उनले। हाम्रो गाउँमा एउटा चाहिँ के कार्यक्रम भन्नुभएको थियो, अनि त्यो विशेष कार्यक्रम थियो होइन, त्यसमा प्रगतिशील महिलाहरूले चाहिँ त्यो कार्यक्रम राख्नु भएको थियो।
तिज विशेष कार्यक्रम प्रगतिशील महिला
त्यसमा जसको लागि भनेर बोलाउनु भएको थियो, त्यसमा हाम्रो बाबुराम प्रसाद सर उपाध्यक्ष हुनुहुन्छ, म पनि हुनुहुन्थ्यो।
बाबुराम सर पनि हुनुहुन्छ।
अनि त्यो विषयमा चाहिँ उहाँलाई बोलाउनु भएको थियो। त्यसपछि त्यो तिज कार्यक्रम सिद्धिसकेपछि हाम्रो नानीले उहाँसँग फेरि गीत गाउने कुरा राखेँ। त्यो हाम्रो भवानी सरी गर्वकुमारी सापकोटाले कुरा राख्नुभयो कि हाम्रो नानीले हजुरसँग गीत गाउँछ भनेर कुरा राख्नुभयो। गीत गाइसकेपछि एकछिन दोहोरी भयो दुईजनाको है। त्यो हुँदा हुँदै त्यसपछि उहाँले पनि त्यो अब कसरी हेर्नुभयो, भिडियो गर्नुभएको होइन उहाँले त गीत गाउँदै हुनुहुन्थ्यो, अर्को साथीले भिडियो गरिदिनु भएको रहेछ। अनि त्यो भिडियो उहाँले चाहिँ फेसबुकमातिर हालिदिनु भयो। त्यतिकै नानीले चर्चा पाइन्। त्यसपछि उसले गीत गाउन थाल्यो।
र पहिलाको कुरालाई चाहिँ हामीले भन्न खोजेको, जस्तो कि यो त अहिलेको कुरा भयो होइन, जस्तो कि उहाँ चाहिँ उहाँले दोहोरी गाइसकेपछि सामाजिक सञ्जाल अथवा विभिन्न सञ्चार माध्यममा आयो होइन। हामीले जोड्न खोजेको कुरा अहिले 11 वर्षको हुनुभयो भने 7-8 वर्षको उमेरमा कस्तो हुनुहुन्थ्यो भनेर जान्न।
भनेपछि 9 वर्षको उमेरदेखि उसले खासै दोहोरी चाहिँ गाएकी हो, तर अब त्यस्तै भनौँ गाउँतिर जस्तो बिहे व्रतमा नै त्यस्तै छैन सर, गाउँतिर हो सर।
रेडियोमा लोकगीत दोहोरी गीत सुनेर होइन?
ए घरमा मात्रै, घरमा गन्थन मन्थन चाहिँ धेरै गर्नुहुन्थ्यो उहाँ चाहिँ।
हजुर गाउँतिर, हजुर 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 गन्थमान गर्थेँ। अनि यस्तो तपाईँलाई बिहे व्रतमा मान्छेले रतेली खेल्न बोलाउँछ नि, त्यसमा गएर दुईवटा टुक्का गाउँथेँ, त्यति मात्र। तर अहिले चर्चित भएर चाहिँ उहाँसँगै आएपछि मैले
ए घरमा पहिला कोही त्यस्तो गीत सङ्गीतमा लागेको त्यस्तो त केही छैन, पहिलो मान्छे है यो?
छैन सर, छैन। हजुर म पनि छैन, मेरो श्रीमती पनि छैन, म खेती किसानी हो।
तपाईँ पेसाले के गर्नुहुन्छ, काम चाहिँ? खेती किसानी गर्नुहुन्छ भनेपछि नानुलाई चाहिँ भित्रबाटै नै आफैले गर्ने त्यो कला चाहिँ आफै नै आएको, कतैबाट केही पनि घरमा के रेडियो टेलिभिजन के सुनाउनुहुन्थ्यो?
हजुर उसलाई आफ्नो होइन कसैले होइन, त्यो त अब लोकगीत सुनिरहन्थेँ नि, लोकगीत म पनि एकदम सिकाएर नि पनि सुन्छु, पक्कै नै सुन्छु।
तपाईँलाई चाहिँ गीत गाउन आउँछ कि आउँदैन लोकदोहोरी?
नै मैले सुन्न चाहिँ बहुत सुने, तर गाउन चाहिँ आउँदैन।
आउँदैन है। अब छोरीको भविष्य उज्जवल बनाउनुको लागि अभिभावकले त पक्कै सोच्नुपर्छ, किनकि धेरैतिरबाट हामी सहयोग गर्छौँ, हामी पढाउँछौँ, हामी पाल्छौँ भनिराखेको अवस्थामा यहाँ बुवा हुनुहुन्छ, बुवाको तर्फबाट चाहिँ के सोच्नु भएको छ, के प्लानिङ गर्नु भएको छ, छोरीलाई अब कसरी अगाडि बढाउनुहुन्छ?
यस्तो छ, त्यो त अब त्यसमा पनि के समय चाहिन्छ मलाई होइन, सबैले म सहयोग गर्छु, म ल्याएर पढाउँछु भनेको छु, मेरो घरबार पनि हेर्न पऱ्यो, सानो बच्चा छ होइन, अहिले स्कुल पढ्दैछिन्, आधी पढाइ उता छुट्छ, आधी पढाइ उता छुट्छ, त्यसमा उसले कमजोरी हुन्छ छोरी होइन। सानो बच्चा छ, उसलाई यहाँ पढाइ जस्तो लाग्छ, अलिअलि हेर्ने मान्छे पनि चाहियो हामीलाई, त्यो पनि छ, अलिक अभाव नै छ। त्यसले गर्दाखेरि यो केही सोच्नै पर्छ, एकदम काम भन्न सक्दिनँ। सहयोग गर्छु गर्ने त धेरै नै छन्, तर त्यो सोच्नुपर्छ मलाई।
अङ्कल छोरीको धेरै गीत, अङ्कल छोरीको धेरै गीत सुन्नु भएको छ, अलिकति एक टुक्का तपाईँले गाइदिनु पर्यो भने।
त्यसलाई क्षमा गर्नुलाई म सक्दिनँ है।
सक्दै गाउँदै गाउनुहुन्न?
हस्, धन्यवाद। हस्।
सबैलाई धेरै धेरै धन्यवाद छ है।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।